मनमा नै सूचना दिनुहोस्, म ईश्वरको सुन्दर सृष्टि हुँ। म जे छु सन्तुष्ट छु। म भाग्यमानी छु। म हरेक परिवर्तनलाई नयाँ जीवनको अवसरको रूपमा लिन सक्छु। म जे जस्तो छु त्यसलाई पूर्णतया स्वीकार गर्छु। रेकी साधक मित्रहरू नमस्ते। आज हामी मेनोपजका समस्याहरूलाई रेकीद्वारा हिलिङ गर्दैछौँ। यो अभ्यास रेकी दीक्षा प्राप्त रेकी साधक मित्रहरूको लागि मात्र हो। प्रथम डिग्रीका रेकी साधक मित्रहरूले स्पर्श विधिद्वारा हिलिङ गर्न सक्नुहुनेछ भने दोस्रो तेस्रो डिग्रीका साधकहरूले सिम्बोल सहित स्पर्श गर्न सक्नुहुनेछ। आउनुहोस्, अब हामी अभ्यासतिर अघि बढौँ। रेकी साधना सुरु गर्नुभन्दा पूर्व तयारी अवस्थामा जानुहोस्। नाकको सहयोगबाट लामो गहिरो श्वास प्रश्वास 21 पटक गर्नुहोस्। श्वास लिँदाखेरि पुरा पुरा श्वास लिनुपर्छ। छातीको भाग र पेटको भाग टम्म भरिने गरी र प्रश्वास गर्दा छाती र पेट पुरै खाली हुने गरिकन बिस्तारै गर्नुपर्छ। यो प्रक्रियालाई दोहोर्याउँदै जानुहोस्। मनमा नै श्वास लिँदाखेरि 4 सम्म गन्ती गर्नुहोस्। 1, 2, 3, 4। अब प्रश्वास सुरु गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8। पुरा प्रश्वास गरिसक्नुहोस् र यसै गरी थप अभ्यास गर्दै जानुहोस्। 21 पटकको श्वास प्रश्वास क्रिया। यति गर्न करिब 3 मिनेट लाग्छ। पुरा पुरा श्वास प्रश्वासको क्रियालाई गरिसकेपछि अब हामी रेकी एनर्जीद्वारा हिलिङ सेसनमा प्रवेश गर्छौँ। रेकी एनर्जीलाई मनमा नै आह्वान गर्नुहोस्। आफ्नो दुवै हातमा रेकी सेन्सेसनलाई फिल गर्नुहोस्। अब आभा मण्डलको 3 लेयर सिल्ड गरेर क्लिन्जिङ पनि गरिहाल्नुहोस्। मित्रहरू, यो मेनोपजको कसै कसैलाई अत्याधिक समस्या आउने गर्छ। यो समस्या आउनुको मुख्य कारण आफूप्रति असन्तोष, आफूलाई उपेक्षा गर्नु अनि अनावश्यक डर, त्रास र आफूले आफैलाई प्रेम नगर्नु हो। त्यसैले यी सबै भावहरूलाई हटाएर आफूले आफैलाई प्रेम गर्नुहोस् र डरबाट मुक्ति पाउनको लागि विभिन्न योग साधनाहरू पनि गर्नुहोस्। अब आउनुहोस्, हाम्रो क्लिन्जिङको प्रोसेस सकिसकेको छ। अब बिस्तारै रेकी एनर्जीलाई आह्वान गर्दै दुवै हातलाई हल्का रब गर्नुहोस्। मनमा नै सूचना दिनुहोस्, म ईश्वरको सुन्दर सृष्टि हुँ।
म जे छु सन्तुष्ट छु। म भाग्यमानी छु। म हरेक परिवर्तनलाई नयाँ जीवनको अवसरको रूपमा लिन सक्छु। म जे जस्तो छु त्यसलाई पूर्णतया स्वीकार गर्छु। दुवै हातहरूलाई एक आपसमा हल्कासँग घर्षण गर्नुहोस् र अत्यन्तै प्रेमपूर्वक आफ्नो मूलाधार क्षेत्रमा अगाडिबाट हल्कासँग स्पर्श गर्नुहोस्। दुवै हातले आफ्नो गुप्ताङ्गलाई छोपिने गरिकन व्यवस्था गर्नुहोस्। रेकी इनर्जीलाई मनमा नै आह्वान पनि गर्दै जानुहोस्। सेतो चम्किलो प्रकाश मूलाधार चक्रमा धारा प्रवाह प्रवाहित भइरहेको छ। यो दृश्यलाई जस्ताको तस्तै हेर्दै जानुहोस्। मनमा नै सूचना दिँदै जानुहोस्। मेरो मूलाधार क्षेत्र रेकी इनर्जीको सहयोगमा क्लिन्स्ड, हिल्ड, चार्ज्ड, एक्टिभेट र ब्यालेन्स हुँदैछ। म स्वस्थ हुँदैछु, म शान्त हुँदैछु, म रिल्याक्स हुँदैछु। म सुरक्षित छु, म निडर छु, म बलवान छु। रेकी इनर्जीको सहयोगमा मेरो मूलाधार चक्रबाट उत्पन्न हुने सम्पूर्ण समस्याहरूलाई निवारण गरेर मेरो पाचन समस्या, कम्मर तथा तल्लो ढाड दुख्ने समस्या, नसासँग सम्बन्धित समस्या, मलद्वारसँग सम्बन्धित समस्याहरू र पिसाब थैलीसँग र गुप्ताङ्गसँग सम्बन्धित सम्पूर्ण समस्याहरू नष्ट भएको छ। म पूर्ण रूपले स्वस्थ जीवन बिताउन थालेको छु। मेरो जीवनकै सुखमय दिनहरू, सुखमय क्षणहरू प्रारम्भ भएको छ। मेरो शरीर स्वस्थ, मन शान्त र आनन्दित भएपछि म जस्तो सुकै कार्यलाई पनि सहज तरिकाले गर्न सक्छु। मेरो आर्थिक अवस्थामा क्रमिक रूपले वृद्धि हुनेछ। स्वास्थ्य अवस्था पूर्ण रूपले स्वस्थ हुनेछ। म आफ्नो र अरूको भलाइको निम्ति कार्यहरू गर्न सक्छु। म डर, त्रास र चिन्ताबाट पूर्ण रूपले मुक्त भएको छु। मेरो भविष्य सुरक्षित र सुनिश्चित छ। म मेरो बाँकी जीवन अत्यन्तै सरल, सहज र आनन्दपूर्वक बिताउन सक्छु। म अन्तर्यात्रामा अझै दृढ रूपमा प्रवेश गर्न सक्छु।
रेकी इनर्जी सेतो चम्किलो प्रकाश आफ्नो मूलाधार चक्र अर्थात् स्पाइनको बेसबाट धारा प्रवाह प्रवेश भइरहेको छ। मेरुदण्डको अन्तिम हाड पुच्छ्रे हाडबाट सेतो चम्किलो प्रकाश दोस्रो चक्रतिर प्रवेश भइरहेको छ। यो दृश्यलाई पनि हेर्दै जानुहोस्। तातोपन र हल्का भाइब्रेसनलाई पनि महसुस गर्दै जानुहोस्। रेकी इनर्जी दोस्रो चक्र, तेस्रो चक्र गर्दै क्रमशः माथि सहस्रार चक्रसम्म प्रवेश गरिरहेको छ। फिल गर्दै जानुहोस्। विश्व ब्रह्माण्डव्यापी प्राण ऊर्जा रेकी तल्लो भागमा पनि प्रवेश भइरहेको छ। फिल गर्दै जानुहोस्। मलद्वार क्षेत्र लगायत त्यस स्थानमा भएका सम्पूर्ण समस्याहरू क्लिन्स्ड, हिल्ड, चार्ज्ड, एक्टिभेट र ब्यालेन्स भइरहेका छन्। मलद्वारमा आउने सम्पूर्ण समस्याहरू जस्तै पाइल्स, हर्सा जस्ता समस्याहरू पनि नष्ट भएर गइरहेका छन्। यो दृश्यलाई पनि हेर्दै जानुहोस्। सेतो चम्किलो प्रकाश रेकी इनर्जी त्योभन्दा तलको भाग थाई एरिया, घुँडाका जोर्नी क्षेत्रहरू, पिँडुला, नलीहाड लगायत तल्लो जोर्नीहरू, पैतालाहरू र औँलोका टुप्पो टुप्पोसम्म पनि प्रवेश गरिरहेको छ। यो दृश्यलाई पनि अनुभव गर्दै जानुहोस्। त्यस क्षेत्रमा भएका सम्पूर्ण दुखाइहरूलाई रेकी इनर्जीद्वारा नष्ट गर्दै आफू स्वस्थ र सक्षम भएको कल्पना गर्दै जानुहोस्। समस्या ग्रस्त स्थानमा विशेष ध्यान दिनुहोस्। समस्या रेकी एनर्जीको सहयोगमा निवारण हुँदैछ। मनमा नै सूचना दिँदै जानुहोस्, म स्वस्थ हुँदैछु, म शान्त हुँदैछु, म रिल्याक्स हुँदैछु। मेरो शरीर स्वस्थ, मन शान्त र भाव प्रेमिल भइरहेको छ। म सबैसँग प्रेम गर्छु। म प्रकृतिको अस्तित्वलाई स्वीकार गर्छु। म स्वस्थ छु, म स्थिर छु, म सुरक्षित छु। म सबैप्रति दया, माया, प्रेम, करुणा, सद्भाव प्रकट गर्छु। म यस धरतीमा जति दिन रहन्छु म हर क्षण खुसी, उमङ्ग र प्रेममय जीवन बिताउन सक्छु। मेरो भविष्य सुरक्षित छ। म स्थिर छु। म अत्यन्तै शान्त र सुखमय जीवन यापन गरिरहेको छु। पोजिटिभ अफर्मेसन दिँदै जानुहोस्। Thank you Reiki energy, thank you root chakra. अब त्यस स्थानबाट हात हटाउनुहोस्। मनमा नै सूचना दिनुहोस्, म ईश्वरको सुन्दर सृष्टि हुँ। म जे छु सन्तुष्ट छु। म भाग्यमानी छु। म हरेक परिवर्तनलाई नयाँ जीवनको अवसरको रूपमा लिन सक्छु। म जे जस्तो छु त्यसलाई पूर्णतया स्वीकार गर्छु। आफ्ना दुवै हातहरूलाई हल्का रब गर्नुहोस् र लेग जोइन्ट पार्ट अर्थात् काप क्षेत्रमा प्रेमपूर्वक स्पर्श गर्नुहोस्। मनमा नै रेकी इनर्जीलाई आह्वान पनि गर्दै जानुहोस्। बन्द आँखाले सेतो चम्किलो प्रकाश त्यस क्षेत्रमा धारा प्रवाह अटुट रूपमा प्रवाहित भइरहेको दृश्यलाई पनि हेर्दै जानुहोस्। हात राख्दाखेरि दुवै काप क्षेत्रमा भी आकार बनाएर गुप्ताङ्ग सहित छोपिने गरिकन राख्नुहोस्। मनमा नै सूचना दिँदै जानुहोस्। रेकी इनर्जीद्वारा मेरो काप क्षेत्र क्लिन्स्ड, हिल्ड, चार्ज्ड, एक्टिभेट र ब्यालेन्स हुँदैछ। म शान्त हुँदैछु, म स्वस्थ हुँदैछु। आफूलाई रिल्याक्स भइरहेको महसुस गर्दै जानुहोस्। सम्पूर्ण शरीर, मन र भावना शान्त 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 हुँदैछ। सम्पूर्ण शरीर हल्का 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 हुँदैछ। फिल गर्दै जानुहोस्। मित्रहरू, आफ्नो हातबाट यति बेला सेतो चम्किलो प्रकाश लेग जोइन्ट पार्टमा प्रवेश गरिरहेको छ। बन्द आँखाले हेर्दै जानुहोस्। सेतो चम्किलो प्रकाशद्वारा आफ्नो पाठेघर क्षेत्रमा हिलिङ भइरहेको छ। पाठेघरमा बढिरहेका सिस्टहरू नियन्त्रण भइरहेका छन्। साइज बिस्तारै बिस्तारै क्रमिक रूपले घट्दै घट्दै नर्मल अवस्थामा पुगेको याद गर्दै जानुहोस्। मासिक स्रावबाट हुने पीडाबाट मुक्त भइरहेको याद गर्दै जानुहोस्। मासिक स्राव एकदमै व्यवस्थित तरिकाले हरेक महिनाको ठिक समयमा भइरहेको र तिनै आनन्दपूर्वक शान्त र सहज तरिकाले भएको महसुस गर्नुहोस्। शारीरिक कमजोरीहरू, सिरदर्द अर्थात् माइग्रेन, एन्जाइटी, डिप्रेसन जस्ता समस्याहरूबाट मुक्त भइरहेको याद गर्नुहोस्। यस स्थानमा हात राखिरहँदा स्तनमा वृद्धि भइरहेका ट्युमरहरू बिस्तारै बिस्तारै नर्मल साइजमा आएको र ट्युमर पूर्ण रूपले नियन्त्रण भएको महसुस गर्नुहोस्। मनमा नै सूचना दिनुहोस्। रेकी इनर्जीद्वारा मेरो काप क्षेत्र क्लिन्स्ड, हिल्ड, चार्ज्ड, एक्टिभेट र ब्यालेन्स भएको छ। Thank you reiki energy, thank you काप क्षेत्र। अब त्यस स्थानबाट बिस्तारै हातलाई हटाउनुहोस्। मनमा नै सूचना दिनुहोस्, म ईश्वरको सुन्दर सृष्टि हुँ। म जे छु सन्तुष्ट छु। म भाग्यमानी छु। म हरेक परिवर्तनलाई नयाँ जीवनको अवसरको रूपमा लिन सक्छु। म जे जस्तो छु त्यसलाई पूर्णतया स्वीकार गर्छु। बिस्तारै हातहरूलाई घर्षण गरेर दायाँ हातलाई नाभिमाथि र बायाँ हातलाई दोस्रो चक्र अर्थात् नाभिभन्दा करिब 2 इन्च तल प्रेमपूर्वक स्पर्श गर्नुहोस्। रेकी इनर्जीलाई आह्वान पनि गर्दै जानुहोस्। सेतो चम्किलो प्रकाश रेकी इनर्जी आफ्नो दोस्रो चक्रमा र नाभि क्षेत्रमा प्रवेश गरिरहेको छ। यो दृश्यलाई बन्द आँखाले हेर्दै जानुहोस्। मनमा नै सूचना दिँदै जानुहोस्। विश्व ब्रह्माण्डव्यापी रोग निवारक ऊर्जा रेकीले मेरो नाभि क्षेत्र र स्वाधिष्ठान चक्र क्लिन्स्ड, हिल्ड, चार्ज्ड, एक्टिभेट र ब्यालेन्स गर्दैछ। म स्वस्थ हुँदैछु, म शान्त हुँदैछु, म खुसी हुँदैछु। रेकी इनर्जीद्वारा आफ्नो स्वाधिष्ठान चक्र अर्थात् गर्भाशय क्षेत्रमा रेकी इनर्जी प्रवाहित भइरहेको छ। यो दृश्यलाई पनि हेर्दै जानुहोस्। आफ्ना सम्बन्धहरू सबैप्रति सकारात्मक भएको र सबैसित सुखी, खुसी र आनन्दित हुन सक्ने स्वभाव आफूसँग रहेको याद गर्दै जानुहोस्। म सबैलाई स्वीकार भाव व्यक्त गर्छु र अरूले पनि मलाई प्रेमपूर्वक स्वीकार गर्छन्। यो भावलाई मनमा नै व्यक्त गर्दै जानुहोस्। म सबैप्रति प्रेम, खुसी, आनन्दित र सहयोग साटासाट गर्न सक्छु। म आफूले आफैलाई पनि क्षमा दिन सक्छु र अरूले म प्रति जस्तो सुकै व्यवहार गरे पनि म क्षमादान दिन सक्छु, किनकि क्षमादान नै सबैभन्दा ठुलो दान हो। यो कुरा मलाई राम्रोसँग जानकारी छ।
म प्रेमको प्रतिमूर्ति हुँ। म आफ्नो शरीरलाई पनि प्रेम गर्छु, आफूलाई पनि प्रेम गर्छु र अरूप्रति पनि प्रेम भाव राख्छु। म यस धरतीमा स्त्रीको शरीर लिएर जन्म लिनुमा आफूले आफैलाई धन्यवाद दिन्छु। अत्यन्तै आफूले आफैलाई भाग्यमानी सम्झन्छु। मेरो गर्भाशय क्षेत्र रेकी एनर्जीद्वारा क्लिन्स्ड, हिल्ड, चार्ज्ड, एक्टिभेट र ब्यालेन्स भइसकेको छ। Thank you गर्भाशय क्षेत्र, thank you नाभि क्षेत्र। मनमा नै सूचना दिनुहोस्, म ईश्वरको सुन्दर सृष्टि हुँ। म जे छु सन्तुष्ट छु, म भाग्यमानी छु। म हरेक परिवर्तनलाई नयाँ जीवनको अवसरको रूपमा लिन सक्छु। म जे जस्तो छु त्यसलाई पूर्णतया स्वीकार गर्छु। आफ्ना दुवै हातहरूलाई हल्का रब गर्नुहोस् र मृगौला क्षेत्रहरूमा हल्कासँग स्पर्श गर्नुहोस्। I love my healing center. मनमा नै विश्व ब्रह्माण्डव्यापी प्राण ऊर्जा रेकीलाई आह्वान पनि गर्दै जानुहोस्। सेतो चम्किलो प्रकाश रेकी एनर्जी आफ्नो मृगौला क्षेत्रहरूमा धारा प्रवाह प्रवेश गरिरहेको छ। यो दृश्यलाई पनि हेर्दै जानुहोस्। मनमा नै सूचना दिँदै जानुहोस्। मेरो मृगौला क्षेत्रहरू रेकी एनर्जीको सहयोगमा क्लिन्स्ड, हिल्ड, चार्ज्ड, एक्टिभेट र ब्यालेन्स हुँदैछ। मेरो adrenal gland cleansed, healed, charged, activate र ब्यालेन्स हुँदैछ। म स्वस्थ हुँदैछु, म शान्त हुँदैछु, म रिल्याक्स हुँदैछु, म निडर हुँदैछु। रेकी एनर्जीको सहयोगमा मेरो मृगौला क्षेत्रहरू स्वस्थ हुँदैछन्। दुवै मृगौलाहरूको साइज नर्मल अवस्थामा छन्। मृगौलाले गर्नुपर्ने सम्पूर्ण कार्यविधिहरू सही र सरल ढङ्गबाट सही समयमा जस्ताको तस्तै गरिरहेका छन्। मृगौलासँग सम्बन्धित सम्पूर्ण समस्याहरू नष्ट भएर मेरो शरीर एकदमै स्वस्थ छ। मेरो शरीरमा भएका टक्सिनहरू मृगौलाको सहयोगमा पिसाबको माध्यम हुँदै बाहिर निस्किरहेका छन् र मृगौलाले गर्नुपर्ने ब्लड प्युरिफिकेसनको कार्यविधि एकदमै सही तरिकाले सुचारू अवस्थामा छ। मेरो शरीरमा भएका एलर्जीहरू पूर्ण रूपले नष्ट भएको छ।
म रिस, राग, द्वेष, दुश्मनी, घृणा जस्ता अपवित्र कार्यहरूबाट मुक्त भइसकेको छु। म सबैलाई दया, माया, प्रेम, करुणा र सद्भाव प्रकट गर्छु र त्यसको बदलामा मलाई माया, प्रेम र करुणा प्राप्त हुन्छ। म शारीरिक रूपमा अति नै बलिष्ठ र अति नै बलशाली छु। म जस्तो सुकै कार्य पनि एकदमै सहज तरिकाले सरल ढङ्गबाट गर्न सक्छु। म अन्तर्यात्रामा पूर्ण रूपले प्रवेश गरिसकेको छु। म अति नै आनन्दित, अति नै खुसी र अति नै स्वस्थ छु। Thank you Reiki energy, thank you Reiki क्षेत्र। अब त्यस स्थानबाट हातलाई हटाउनुहोस्। मनमा नै सूचना दिनुहोस्, म ईश्वरको सुन्दर सृष्टि हुँ। म जे छु सन्तुष्ट छु। म भाग्यमानी छु। म हरेक परिवर्तनलाई नयाँ जीवनको अवसरको रूपमा लिन सक्छु। म जे जस्तो छु त्यसलाई पूर्णतया स्वीकार गर्छु। आफ्ना दुवै हातलाई हल्का रब गर्नुहोस् र कञ्चट क्षेत्रहरूमा हल्कासँग स्पर्श गर्नुहोस्। I love my healing center. विश्व ब्रह्माण्डव्यापी प्राण ऊर्जा रेकीलाई आह्वान पनि गर्दै जानुहोस्। सेतो चम्किलो प्रकाश रेकी इनर्जी आफ्ना दुवै कञ्चट क्षेत्रहरूमा प्रवाहित भइरहेको छ। यो दृश्यलाई जस्ताको तस्तै हेर्दै जानुहोस्। मनमा नै सूचना दिँदै जानुहोस्। विश्व ब्रह्माण्डव्यापी प्राण ऊर्जा रेकीको सहयोगमा मेरो कञ्चट क्षेत्रहरू क्लिन्स्ड, हिल्ड, चार्ज्ड, एक्टिभेट र ब्यालेन्स भइरहेको छ। मेरा दुवै मस्तिष्कहरू, दायाँ मस्तिष्क र बायाँ मस्तिष्क क्लिन्स्ड, हिल्ड, चार्ज्ड, एक्टिभेट र ब्यालेन्स भइरहेको छ। मेरो टाउको दुख्ने समस्या, कान दुख्ने समस्या, रुघाको समस्या पूर्ण रूपमा नष्ट भएर म स्वस्थ हुँदैछु, म रिल्याक्स हुँदैछु, म शान्त हुँदैछु। मेरो पिनियल ग्ल्यान्ड एक्टिभ भइरहेको छ र ब्यालेन्स भइरहेको छ। म चिन्ता, डर, रिस, राग, द्वेष, दुश्मनी, घृणा र जेलेसीबाट मुक्त हुँदैछु। मेरो स्मरण शक्ति एकदमै राम्रो छ। म कुनै पनि कुरामा कन्सन्ट्रेट हुन सक्छु। म स्वस्थ छु, म सृजनशील छु, म प्रेमिल छु। म आफूलाई र अरूलाई प्रेम गर्छु। म सबैप्रति सद्भाव राख्छु। म अन्तर्यात्रामा प्रवेश गरिरहेको छु। Thank you Reiki energy, thank you healing center. अब त्यस स्थानबाट हातलाई हटाउनुहोस्। अब हामी हिलिङलाई यहीँ अन्त्य गर्दैछौँ। मित्रहरू, हामी यो अभ्यासलाई दिनमा आवश्यकता अनुसार 3 पटकसम्म गर्न सक्छौँ र यो अभ्यास गर्दाखेरि आफ्नो रेकी मास्टरको प्रत्यक्ष निगरानीमा मात्र गर्नुपर्ने हुन्छ। अब बिस्तारै रेकीलाई लक गर्नुहोस् र इनर्जी कनेक्सनलाई कट गर्नुहोस्। धन्यवाद।